नमस्कार, युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आज पुनः यहाँहरू समक्ष श्री स्वस्थानीको व्रतकथा लिएर उपस्थित भएको छु। यं वरमः वरुणेत्र रुद्रमरुता स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपादकर्मोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थितगतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तं न बिन्दुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनचरचितो ज्वलबापु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घं यते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ द्वादशो अध्याय। आज हामी द्वादश अध्याय यानि कि 12औं अध्यायमा छौँ। अब म कथा सुरु गर्न गइरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पार्वतीले व्रत गरिहाले भनेर सन्तोष मानी बस्न हुँदैन भनी आफ्नो व्रतको क्रम या तपस्याको नियम पालन गर्दै रहनुभयो। पार्वतीको तपस्याको क्रममा कुशको कन्दनी, रुखको बोक्राको लुगा, हिमालयको जाडो दिनहरूमा 3 पल्टको स्नान, वृक्षको पातको आहार, यो क्रम वृक्षको पातको आहार यो क्रम 100 वर्ष, त्यसपछि 100 वर्ष स्नान, सन्ध्या, पूजा पाठ, जप तप सबै नियम चल्दैछन्।
यो बढेको।
त्यसमाथि 100 वर्ष निराहार बसेर बिते। अनि पार्वतीको कठोर तपले समस्त प्राणीहरू भयभीत भए। देवताका राजा इन्द्रले केही उपाय गर्न पर्यो भनी सप्तऋषिहरूको स्मरण गरे। इन्द्रले स्मरण गर्न साथ सप्तऋषिहरू उपस्थित भए। देवराज इन्द्रले ती ऋषिहरूको उचित स्वागत सत्कार गरे। त्यसपछि उनीहरूले भने, देवराज, हामीहरूलाई के काम परेर डाक्नुभयो, आज्ञा होस् भन्दा इन्द्र महाराजले भने, हे ऋषिगण हो, पर्वतराज हिमालयकी कन्या पार्वती अत्यन्त दुर्गम पर्वतमा गएर कठोर तपस्या गरिरहेकी छिन्। तिनको तपस्याको प्रभावले तीन लोक सन्तप्त भइरहेको छ। अतः पार्वतीको इच्छा पूर्ण गराई तिनै लोकको भयङ्कर ताप निवारण गर्ने काम तपाईँहरूले अलि छिट्टै गरिदिनु पर्यो। यही कामको निम्ति डाकेको हुँ। यो काम तपाईँहरू जस्ता सुयोग्य व्यक्तिहरूबाट सम्पन्न हुन सक्दछ भन्ने आशा राखेको छु। इन्द्र महाराजको यस्ता वचन सुनेर जो आज्ञा भनी सप्तऋषिहरू त्यहाँबाट अविलम्ब पार्वतीले तपस्या गरिरहेको हिमाचलको कन्दरामा पुगेर पार्वतीसँग विनम्र कुरा भने, हे पुत्री पार्वती, तिमीले के कुराको कामना गरेर यस्तो कठोर तपस्या गरिरहेकी हौ? सप्तऋषिहरूको नम्र वचन सुनेर पार्वतीले लज्जित अनुहार पारेर आफू मौन व्रतमा रहेकी भए पनि सप्तऋषिहरूको स्वागत सत्कार र पूजा गरिसकेपछि मौन व्रत छाडी कुरा गर्ने सङ्केत गरेर उनीहरूसँग उत्तम आसन लिई विराम गराएर भक्तिपूर्वक नमस्कार प्रणाम गरी मौन व्रत समाप्त पारेर प्रार्थना गरिन्, हे सप्तऋषिगण हो, हजुरहरू के काम परेर यहाँ पाल्नु भएको हो? यति भनेपछि लज्जारूपी मौन व्रत धारण गरेर ऋषिहरूका सामुन्ने उभिरहिन्। पार्वतीको उज्यालो र प्रसन्न मुख मुद्रा तथा मान्यजनप्रति सम्मानको शिष्ट भावना, प्रशंसाको योग्य विनय अनि पर्वतराज हिमालयकी एकमात्र मन परेकी छोरी भएर पनि मनमा अभिमानको अलिकति पनि भाव नहुनु, यस्ता अनेक गुणहरू देखेर सप्तऋषिहरू निकै प्रभावित भई पुनः सोधे, हे हिमालय सुता, यस्तो कोमल गाथाले यति कठोर तपस्या के को सिद्धिका लागि गरेको हो? यति सुनेर पार्वतीले भनिन्, माननीय ऋषिगण हो, मेरो मनको कामना तपाईहरूले जान्नुभएकै छ, किनकि आफ्नो तपस्याको प्रभावले संसारभरिका सम्पूर्ण प्राणीहरूको हित हुने कुरा र मनमा रहेको कामना तपाईहरू स्वयं जान्नुहुन्छ। तथापि मान्यजनको प्रश्नमा मैले उत्तर नदिई भएन, अतः अनुचित नठान्नुहोला। केही बिन्ती गर्छु। यस विशाल विश्वमा अनेक प्राणीहरू कठिन वा असाध्य पुरुषार्थ देखाएर अत्यन्त दुर्लभ वस्तु पनि सुलभ पारेर प्राप्त नगरी छाड्दैनन्। कतिपय व्यक्तिको अठोट त देह वा पातयामी कार्य वा साधयामी भैल देह नै फाल्दछु अथवा कार्य नै सफल पार्दछु भन्ने इच्छाले युक्तिमा अडिग रहेका देख्न पाइन्छ।
म त आकाशका फूलको माला धारण गरेको बन्ध्या स्त्रीको पुत्रको खोजी गर्न लागेकी जस्तो भएकी छु। किनकि जो स्वभावले अत्यन्त दुराधर्ष हुनुहुन्छ र हिजो आज कठोर तपस्यामा गाडिनु भएको छ, फेरि जसका परमार्थिक कार्यहरूलाई देवता अथवा दानवहरू कसैले पनि तोकेर यथार्थ रूपमा जान्न बुझ्न वा वर्णन गर्न सक्दैनन्, त्यस्ता जगदीश्वर महादेव स्वामी पाऊँ भन्ने मेरो तपस्याको मुख्य उद्देश्य हो। तर हिजो आज महादेवजी कामदेवलाई समेत भस्म पारी आफू सन्यासी वा वैरागी जस्ता भई कठोर चिन्तनीय तपस्यामा निमग्न हुनुभएको छ। अतः म जस्ती यज्ञ नारी अज्ञ नारी यस उपायमा कसरी सफलता प्राप्त गर्न सक्नेछु अनि त्यस्ता जगदीश्वर महादेवको आराधना गरी कसरी प्रसन्न पार्न सक्नेछु, यही विषयले मलाई व्याकुल पारेको छ। हिमालय सुता पार्वतीको यस्तो कुरा सुनेपछि यिनको मनमा कतिको दृढता छ त्यो बुझेर मात्र अगाडि चर्चा चलाउन योग्य होला भन् यस्तो मनमा नै निदो गरेर प्रकटमा पार्वतीलाई सप्तऋषिहरूले भने, हे देवी, हामी केही भन्दछौँ, तपाईँ त्यो कुरा सुनेर नरिसाई राम्ररी विचार गरेर उत्तर दिनुहोला। त्यसपछि मात्र तपाईँको कामना पुर्याउन सक्दो सहयोग गर्न सक्दछौँ। यति भनेर सप्तऋषिले प्रश्न गरे, हे पार्वती, सम्पूर्ण संसारका प्राणीहरूको सुखको साधन दुई कुरा मानिन्छ। त्यसमा पहिलो सुख शारीरिक सुखभोग र दोस्रो सुख मानसिक प्रसन्नता वा मानसिक शान्ति आनन्द नै मानिन्छ। हाम्रो विचारमा देख्दै डरलाग्दा श्मशानमा निवास गर्ने दिगम्बर नाङ्गा खप्परू लिने विचित्र नेत्र भएका जेमा मन लाग्यो त्यसैमा डुबिरहने वा लागि पर्ने होस नभएका भौला जस्ता घिनलाग्दा समाजको सङ्ग्रह गर्ने प्रत्यक्ष अनर्थको मूर्ति जस्ता सन्यासीको झैँ स्वभाव भएका डरलाग्दा स्वयं आफू पनि खरानी घसेर घिनलाग्दा रक्त चुहुने गरी गिदी बोसो सुकेको मुण्डमाला लगाउने, त्यसमाथि ठुला ठुला फणा भएका सर्पहरूको गहना लगाउने, भूत प्रेत पिशाचहरूका सेना नायकहरू वरिपरि राखेर आफू माझमा बस्ने, बुढो गोरुमा चढ्ने त्यस्ता महादेव स्वामी पाएर शिरीषको फूल जस्तो अङ्ग भएकी तपाईँको तनमा र मनमा समेत के सुख शान्ति प्राप्त होला? बरु स्वर्गका समस्त देवगणद्वारा पूजित र वन्दना गरेर विश्वका पालक लक्ष्मीलाई आफ्नी दासी तुल्याएर बसेका भगवान विष्णु छन्। स्वर्गीय अमृतका साथै अनेक यज्ञको हविरूप अमृत पान गर्ने महाराज इन्द्र छन्। देवताहरूका पनि आश्रय रूप हिरण्यरेता अग्निदेव छन्। सम्पूर्ण विश्वका प्राणशक्ति स्वरूप वायुदेवता छन्। अनेक थरीका रत्नका थुप्राहरूले परिपूर्ण भएका धनका स्वामी कुबेर छन्। अगाध सिन्धुको सम्पत्ति मणि मोती आदि रत्नहरूले परिपूर्ण रत्नाकार निवासी वरुण छन्। यिनीहरूमध्ये एउटा कुनै व्यक्तिसित विवाह गरेदेखि शारीरिक सुख तथा मानसिक शान्ति प्राप्त हुनेछ। हे पार्वती, तपाईँका पिताजी पर्वतराज हिमालयकै दरबारमा पनि अनेक दुर्लभ वस्तुहरूको कुनै न्यूनता छैन भन्ने किन तपाईँको चित्त अर्धाङ्गी शिवजीतिर मोहिनी लगाए झैँ भएर लम्किएको हो, बुझिएन। आरम्भमै सप्तऋषिहरूले क्रोध गर्ने काम नगर्नुहोला भनिसकेका थिए। तापनि सुविज्ञ ऋषिहरूको कुरा सुनेर पार्वतीले उनीहरूको कुरा बिर्सनुभयो र तत्काल क्रोधले अनुहार रातो रातो हुन गयो अनि लाल लाल नेत्र पारेर अलि चर्को स्वरमा भन्न लाग्नुभयो, हे विज्ञ सप्तऋषिगण हो, सुन्नुहोस्। कुनै पनि दुराग्रहीप्रति प्रीति राख्नु र व्यसनीलाई त्यस व्यसनबाट छुटाउनु सफल हुनु सम्भव छैन। अनि विपरीत अर्थ लगाएर अनर्गल बोल्नेलाई सोझो मार्गमा ल्याउन असम्भव छ वा कसैले पनि सक्दैन। अत तपाईँहरूले मलाई उल्टो मती भएकी वा दुराग्रही भन्ने ठान्नुभएको हो भने अब मैले केही भन्नु छैन र तपाईँहरूले मेरा कुरा सुन्ने काम पनि म केही देख्दिनँ। त्यति भएर म तपाईँहरूलाई श्रेष्ठ प्रजापति समान मान्दछु। तपाईँहरू ज्ञानका खानी र सर्वदर्शी पनि हुनुहुन्छ। अनादि अव्यक्त त्रैलोक्यका स्वामी महादेवसित परिचित हुनुहुन्न। उनका आचार विचार र क्रियाकलापहरू अनौठा छन्। ब्रह्मा, विष्णु, इन्द्र अनि अग्नि, वरुण आदिले जुन कुरा जान्न बुझ्न सकेका छैनन्, यो संसार र यसको सम्पूर्ण वैभव शक्ति केवल महादेवबाट नै प्रस्फुटित भएका अनेकानेक ऐश्वर्यबाट नै आज यो उल्लासमय परिस्थितिमा रहेको छ भन्ने कुरा तपाईँहरूलाई ज्ञात छैन। यो विशाल आकाश कसको रूप हो? अग्नि, वायु, वरुण, कुबेर, सूर्य, चन्द्र, पृथ्वी र वैदिक यज्ञका यजमान यी सबका रूप यी सबका रूप हुन्। सम्पूर्ण देवता, असुर, मनुष्य, यक्ष, गन्धर्व कसको लिङ्गको आराधना र पूजा गर्दछन्। समस्त ऋषिगण र देवताहरू महादेव बाहेक अन्य कसैलाई ईश्वर मान्दछन्। के यस्तै महादेवका प्रभाव र महत्त्व प्रकट गर्ने अनेक प्रकारका गुणगाथाहरू तपाईलाई थाहा छैन? केवल महादेवकै शक्ति वा विभूतिले अडिएका अपरिचित ऐश्वर्य, अपरिमित ऐश्वर्य हुने सूर्यका सामुन्ने दीप चाहिँ महादेवका अगाडि तेजहीन मलिन कुनै देवताहरूलाई म आफ्नो मनमा स्थान दिन चाहन्न। हे सप्तऋषिगण हो, एक महादेव बाहेक अन्य कसैलाई पनि मैले मन वचन कर्मले इच्छा गरेकी छैन। यसको विपरीत अरू कुनै पनि कुरा मलाई मन पर्दैन। अतः मलाई मन पर्दी आदेश उपदेश दिने तपाईहरू यहीँ रहनुहोस् अथवा तत्काल जानुहोस्, तर मेरा सिद्धान्तप्रति समर्थन नजनाउने अन्तःकरणसित स्वयं प्रश्न गरेर पाल्नुहोला। पार्वतीको दृढ इच्छा र उचित उत्तर सुनेर सप्तऋषिहरूले हर्षको आँसु बगाउँदै भने, हे हिमालय सुता, तपाईलाई धेरै धेरै धन्यवाद छ। हामी तपाईँका कुराले अत्यन्त प्रसन्न भयौँ। हे पार्वतीजी, तपाईँको ज्ञान शक्ति निकै प्रबल रहेछ। महादेवप्रतिको तपाईँको विचार जानेर हामीहरू चित्त प्रसन्न भयो। हामीहरू जगदीश्वर महादेवको शक्ति अभाव वा ऐश्वर्य जान्न समर्थ छैनौँ।
मलाई फेरि पिसाब।
उहाँको हामीहरू जगदीश्वर महादेवको शक्ति प्रभाव वा ऐश्वर्य जान्न समर्थ छैनौँ। उहाँको महिमा सबै तपाईँलाई ज्ञात छ। हामीहरू त केवल तपाईँको दृढता कतिको बलियो छ भन्ने कुरा बुझ्न आएका हौँ। तपाईँको मनोरथ अब छिट्टै पुरा हुनेछ। शब्द र अर्थको, रत्न र तेजको, सूर्य र ज्योतिको जस्तो घनिष्ठ सम्बन्ध छ, त्यस्तै शिव र शक्तिको समागम पनि नित्य छ। अब आज्ञा पाए जाने थियौँ र अनेक यत्नद्वारा श्री महादेवसित प्रार्थना गर्ने थियौँ। तपाईँको इच्छा र हाम्रो विचारमा केही फरक छैन। तपाईँ बुद्धिमत्ता र नीतिज्ञ पनि हुनुहुन्छ। तपाईँको आज्ञा अनुसार हामीले गरेको उपाय वा प्रयास श्री महादेवले अवश्य सफल तुल्याउनुहुनेछ भन्ने हाम्रो अटल विश्वास छ। यति भनी पार्वतीद्वारा सम्मान प्राप्त गरी सप्तऋषिहरू शिवजी भएको स्थानमा पुगे। हिमालयको ठुलो कन्दरामा भगवान शिवको तपस्या गर्ने कुटीको मुख्य द्वारमा वीरक हातमा बेतको छडी लिएर उभिरहेका थिए। वीरकलाई सप्तऋषिहरूले भने, हे द्वारपाल, हामीहरू केही आवश्यक कार्य परेर श्री महादेवको दर्शन गर्न आएका हौँ। ऋषिहरूको कुरा सुनेर वीरकले अहिले स्वर्गमा संयमकालको स्नान सन्ध्या गर्न सवारी भएको छ। तपाईँहरूले केही बेर प्रतीक्षा गर्नुपर्छ। स्नान सन्ध्या समाप्त भएपछि म गएर बिन्ती चढाउँला भन्ने कुरा वीरकले जनाए। शिवको स्नान सन्ध्या सकिएको थाहा पाएपछि शङ्कर भगवानका सामु गएर विनयपूर्वक भूमिमा घुँडा टेकी नमस्कार गरेर वीरकले सप्तऋषिहरू पाल्नु भएको छ भनी बिन्ती चढाए। त्यो कुरा सुनि महादेवले केवल सङ्केतद्वारा भित्र ल्याउनु भन्नुभयो र वीरकले पनि शिरको सङ्केतद्वारा अलिक परैबाट सप्तऋषिहरूलाई ढाकेर कुटीभित्र प्रवेश गराए। मृग चर्मका वस्त्र धारण गरेका सप्तऋषिहरूले आफ्ना पगरी बाँधेर हातमा स्वर्गीय पुष्पहरू लिई त्रिपुरारी शिवका विभूतिद्वारा सिद्ध पारिएको वेदिकाभित्र जहाँ तपस्वी विश्वम्भर भगवान विराजमान हुनुहुन्थ्यो त्यहीँ पुगेर उनका पाउमा पुष्पाञ्जली अर्पण गरेर दर्शन प्रणाम गरे। भगवान शिवको अनुग्रहपूर्ण दृष्टि प्राप्त गरेका सप्तऋषिहरूले स्तुति गरेपछि त्यसको उपक्रम र उपसंहार मिलाई देवगुरु बृहस्पति चाहिँ आशुतोष शङ्कर बोल्नुभयो, हे सप्तऋषिगण हो, तपाईहरू यहाँ पाल्नुभएको काम मैले ध्यान दृष्टिद्वारा जानिसकेँ। सम्पूर्ण लोकको हितका लागि विधिको विधान पनि कसरी र कुन परिबन्धबाट मिलाउनु पर्ने हो त्यो पनि जानी बुझिसकेको छु। यसमा केही अंशमा मेरो पनि व्यक्तिगत कल्याण वा लाभ लुकेको छ। यति भए पनि लोकको परम्परा र विधि व्यवहार पनि त्याग्न मिल्दैन। यी सबै रहस्यको मूल रूप ती हिमालयकी पुत्री भएर जन्मेकी महाशक्तिकी अवतार आर्य पार्वती देवी हुन्। यो समस्या मिलाउन र देवताहरूको कामको सिद्धि गराउन सबैलाई हडबडी परेको छ। यो सबै सत्य र उचित हो, तापनि संसारको चालचलनमा ध्यान दिनै पर्दछ। लोकको मर्यादा वा नियम पालन गर्नु पनि सानो धर्म होइन। तपाईहरूको यो सत्प्रयासमा मेरो हार्दिक समर्थन छ र रहने पनि छ। अतः यस कामको बीचमा आइपर्ने विघ्न बाधाहरू जे जस्तो रूपमा मिल्न सक्दछ मिलाएर त्यस कुराको मलाई सूचना दिनुभए उत्तम हुनेछ। जगदीश्वर शिवको यस्तो सफा र सारगर्भित कुरा सुनेर सप्तऋषिहरू निकै प्रसन्न भई भगवान शङ्करको आज्ञा अनुसार त्यहाँबाट बिदा भई पार्वतीको महादेवका साथ विवाह गराउने र मर्यादाको पालन हुने काम सम्पन्न गर्ने भारी बोकेका सप्तऋषिहरू सरासर पर्वतराज हिमालयको भव्य प्रसादमा पुग्दा भए। त्यहाँ पर्वतराजले मान मर्यादा अनुकूल स्वागत सम्मान गरे अनि विश्राम गरेपछि चर्चा सबै सुनाइसकेर यथाक्रम महादेवसित भेटघाट र छलफल अथवा विचार विमर्शको अन्तिम परिणाम स्वरूप तपाई पुत्री पार्वतीजीको विवाह सम्बन्ध विश्वम्भर भगवान श्री शिवजीसित हुनु अत्यन्त आवश्यक हुन आएको छ। यो कुरा विधिका विधानको सारपूर्ण ठुलो सफल उद्देश्य हो। यो रहस्य एक्लै जान्नु बुझ्नु अथवा बुझ्नु भएर भगवान शिवले तपाईँकी कन्या पार्वतीको चाहना पनि गर्नुभएको छ। स्वयं श्री महादेवले तपाईँकी पुत्री पार्वतीको इच्छा गर्नु धेरै ठुलो सौभाग्यको कुरा हो। अतः उहाँको बलिष्ठ बाहुमा आफ्नी पुत्री सुम्पेर आफ्नो र आफ्नो वंशको उद्धार गर्नुहोस्। अनि देवताहरूको ठुलो काम पनि यसैबाट पूर्ण हुनेछ र दानवी शक्तिबाट संसारको उद्धार भई दैवी शक्ति पुनः स्थापित हुनेछ। विज्ञ सप्तऋषिहरूको यस प्रकारका विचार जानेर हर्षित भएका पर्वतराज हिमालयले मनमनै धन्य धन्य कैलाशपति महादेव, धन्य उनको करुणा भने, तर मुखले केही पनि बोल्न सकेनन्। यस्तो स्थिति देखेर हिमालयकी पत्नी मेनकाले हात जोडेर भन्नुभयो, हे ऋषिधर ऋषिश्वर हो, कन्याको जन्मको साथ ठुलो भए पनि यस संसारमा कन्याको जन्म हुँदा जति पुत्रको जन्ममा प्रसन्न हुन्छन् त्यति खुसी कोही हुँदैनन्। यस्तै स्थिति आउनाले पनि यस्तो भएको हुन सक्दछ। फेरि कुल शील रूप धन सम्पत्ति र उमेर समेत मिलेको वर पठाइएको छ भने त्यसलाई अनुनय विनय गरेर ढाकी उसले नमागेको भए पनि कन्या दिनुपर्दछ। तर धेरै धेरै कठोर तपस्या गर्ने अघोर रूपका शिवजी र शिरीषको पुष्प झैँ कोमलाङ्गी हाम्री कन्या पार्वतीको लागि सुयोग्य हुनुहुन्छ अथवा हुनुहुन्न, यो सबै कुरामा विचार पुर्याउनु र हाम्री कन्याको इच्छा के कस्तो छ यो पनि सम्पूर्ण यथार्थ बुझेर मात्र यस कुराको टुङ्गो लगाउन उचित हुनेछ भन्ने मेरो विचार हो। हिमालयकी पत्नी मेनकाको यस्तो कुरा सुनेर सप्तऋषिहरूले भने, हे महारानी, जगदीश्वर श्री महादेवको सम्पत्ति वा ऐश्वर्य कस्तो र कति छ भन्ने विषयमा जसको चरणारविन्दको दर्शन गर्न पाउँदा इन्द्रादि देवताहरू आफ्नो सौभाग्यको सराहना गर्दछन् तथा जसको तुलना गर्न नसकिने महान ऐश्वर्य हुनाले महेश्वर भन्दछन् तथा जुन महेश्वरलाई स्वामी पाऊँ भनेर हजुरकी पुत्री पार्वती कठोर तपस्या गरी त्यस तपस्याको उद्यापन समेत सकेर बसिरहेकी छन्। यो सबै कुरा राम्ररी जानेर बुझेर हामीहरू यहाँ उपस्थित भएका हौँ। यति भनी शैलराज हिमालयलाई पनि साथमा लिएर पार्वतीको तपस्थलीमा ऋषिहरू पुग्दा भए। समिधा र घृतको आहुतिले प्रज्वलित भई धन्केको अग्निको तीक्ष्ण ज्वाला जस्तै तपस्यारूपी तेजले ज्वाजल्यमान मुहार भएकी पार्वतीजीको दर्शन प्राप्त गरे अनि विनयपूर्वक हात जोडेर बिन्ती गरे, हे आर्य पार्वती, तिम्रो तपस्या सफल भयो। अब फेरि यस्तो कडा तपस्या गरेर यो सुकुमार अङ्ग वा रूप सुकाउने काम छैन। अब पिताजीको आज्ञा मानेर हिमालयको विशाल राजभवनमा पाल्नुहोस्। हामीले तपाईँका पिताजी र माताजीसित पनि तपाईँका मनको अभिलाषा वर्णन गरिसक्यौँ र विश्वम्भर शिवजीलाई पनि विवाहका लागि तयार पारिसक्यौँ। अब उहाँको स्वीकृति पनि प्राप्त गरिसक्यौँ। सबै प्रबन्ध ठिक पारेर अनि यहाँ आएका हौँ। अब पिताजीका साथ राजभवनमा पाल्नुहुने अवसर उपस्थित भइसकेको छ। भोलिकै शुभ मुहुर्तमा विवाह सम्बन्धी समस्त माङ्गलिक कार्यहरू पुरा पारिसक्नुपर्दछ।
यहाँ सुत, त्यहीँ सुत, सुत।
शुभस्य शीघ्रम, शुभ काममा ढिलो गर्नु व्यर्थ छ।
होइन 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 बाबुलाई होइन होइन होइन
अब हामीहरूलाई आज्ञा दिए जाने थियौँ, किनकि श्री विश्वम्भर सदाशिव अहिले गन्धमादन पर्वतमा राज भएको छ। त्यहाँ पुगेर जन्तीको लावा लस्करका साथै शङ्कर भगवानलाई हिमालयको भव्य प्रसादमा वरको रूपमा ल्याउनु आवश्यक छ।
होइन
सप्तऋषिहरूको यस्ता वचन सुनेर आफ्नो कठोर तपस्या सफल भयो भन्ने सम्झेर मनमा नै अत्यन्त प्रसन्न भई आफ्ना पिता हिमालयको साथै राजप्रसादमा जानुभयो।
होइन सुत सुत।
त्यो शुभ मुहुर्त कुन बेला आइपुग्ला भन्ने अत्यास र व्यग्रताले गर्दा त्यो एक रात पार्वतीको निम्ति 10,000 वर्षभन्दा पनि लामो भएको अनुभव भयो। उता हिमालय र मेनकालाई झन् छोरीको विवाह भोलि नै गर्नुपर्ने बाध्यता भएकाले घरमा कामको के कति चटारो पर्न गयो भन्ने कुरा आफ्नी छोरीको विवाह सम्पन्न गरिसकेका मातापितालाई ज्ञात हुने कुरा हो।
9 बजी 9:30।
उता गन्धमादन पर्वतमा पुगेर भोलिको दिनमै विवाह गर्ने कुरा निश्चित भयो भनी सप्तऋषिहरूले श्री महादेवका समक्ष बिन्ती गरे। जुन महादेवका आमा छैनन् न बाबु छन्, अब विवाहको सारा तयारीको जिम्मा कसले लिइदिने? पर्न पनि ठुलै फसाद पर्न आयो।
अब शिवका प्रथम गण जति सबैमा अत्यास पर्न गयो। अब के गर्ने कुन नगर्ने सबै अकमक्क परे अनि विवाहको कुराले प्रसन्न र मस्त देखिन्छन्। यो सबै भए पनि राम्रोसित मर्यादापूर्वक सारा कामको प्रबन्ध कसको हातमा सुम्पने, यसै गर्नुपर्दछ भनेर कोही अघि सरेका छैनन्। यस्तो स्थिति देखेर स्वयं महादेवले नै आज्ञा भयो, एक मात्र सुयोग्य विद्वानलाई काम सुम्पिएको छ भने ती एक्लैले सारा काम व्यवस्थित रूपमा सम्पन्न पार्न सक्दछन् भन्ने यहाँ आज मेरो काममा स्वयं 7 जना विज्ञ ऋषिहरू ज्ञान बुद्धि विवेकका अगाध समुद्र झैँ उपस्थित हुनुहुन्छ भने कुनै चिन्ता गर्ने काम छैन। सप्त ऋषिहरूकै आज्ञा र निर्देशनमा तथा उहाँहरूकै अनुशासनमा रहेर सबैले काम गर्नु। कौतुक मण्डपमा दान दक्षिणा खानपान वस्त्राभूषणहरूको काममा ऋषि पत्नीहरूको हुकुम चल्न दिनु। हे सप्त ऋषि हो, यो कामको उत्तरदायित्व प्रारम्भदेखि नै तपाईँहरूले बोक्नु भएको हुनाले अब कुनै पनि विघ्न बाधा नपर्न दिई सारा काम सिद्ध पारेर नै छाड्नुहोला। श्री महादेवको यस्तो आज्ञा सुनेर अत्यन्त विनयपूर्वक ऋषिहरू र ऋषि पत्नीहरूले बिन्ती चढाए, हे प्रभु, हजुरको प्रताप र हजुरको कृपाले यस काममा हामी सबै उत्तरदायी भएर सारा काम सजिलैसित पूर्ण गराउन सक्नेछौँ। शङ्का वा चिन्ताको कुनै कुरा छैन। अनि गन्धमादन पर्वतमा श्री महादेवको विवाहको सम्पूर्ण तयारी सप्त ऋषिहरूको नायकत्वमा सम्पन्न हुन थाल्यो। यता हिमालय पर्वतको राजदरबारमा उनका इष्टमित्र कुल कुटुम्ब धेरैजसो पर्वतहरू नै तथा नदी नाला सागर सिन्धु आदि थिए तापनि ती सबै अलौकिक दिव्य रूप धारण गरेर रत्नका थुप्रा खर खजाना जो चाहिने समस्त सामग्री लिए एक एक गरेर घुइँचो पार्दै तछाड र मछाड गर्दै एकत्र भए। देवताहरूका पनि देवता श्री विश्वम्बर विश्वेश्वर श्री महेश्वर जसका धनेश्वर राजराजेश्वर कुबेर जो शिवका सखा पनि हुन्। अणिमा महिमा गरिमा लघिमा प्राप्ति प्राकाम्य ईशिता एवं वसिता सहितका अष्टसिद्धि र अन्यान्य सिद्धि लघु सिद्धि सहितका सिद्धिहरू जसको सेवामा सदैव लागिरहेका हुन्छन् तथा जसका चरणयुगलमा देवराज महेन्द्र सहित सबै देवताका मुकुट समेत शिरमा झुकिरहेका हुन्छन् र सम्पूर्ण ज्ञानी विद्वान तथा योगी समेतका विचारक चिन्तन महापुरुषहरू जसको आराधनामा सर्वसर्वदा लागि परेका हुन्छन्, उनै आज वरका रूपमा हिमालय पर्वतको राजप्रसादमा पदार्पण गर्नुहुने भएकाले महेश्वरको मान मर्यादा स्वागत सम्मानमा अलिकति पनि त्रुटि नपाओस् भनेर अत्यन्त सावधान रहने व्यवस्था मिलाइयो र विवाहको दिन कन्याको सिँगार पटार गर्न सबै स्वर्गका देवी पार्वतीहरूको कक्षमा सुसज्जित भएर आएकाहरूमा कति हाँसिरहे, कति ठट्टा गर्दैछन्, कति स्नान कक्षमा पार्वतीलाई स्नान गराउने व्यवस्था मिलाउँदैछन्, कति पार्वतीले लगाउने पोसाकको छानबिन गर्न लागे, कति आभूषणहरूको जोडी मिलाएर ठिक पार्न लागेर पार्वतीलाई कुन सुहाउँछ कुन सुहाउँदैन, कति आभूषणहरूको जोडी मिलाएर ठिक पार्न लागेर पार्वतीलाई कुन सुहाउँछ वा कुन सुहाउँदैन, कुन उनलाई मनपर्छ वा मन पर्दैन, यसको विषयमा छलफल गर्न लागे। कति चाहिँ टीकामाला पार्वतीलाई कुन सुहाउँछ कुन सुहाउँदैन, कुन उनलाई मनपर्छ मन पर्दैन, यसको छलफल गर्न लागे। कति चाहिँ टीकाटाला माहुर केश काइँयो चुल्ठो जुरो बकुवा कुन्तल अलका बिन्ती लाली आदिको किसिम जाँच्न र छान्न लागे। कति सुन्दरीहरू बास्ना आउने तेल अत्तर बाला चुरा बाजु बन्दी छल्ला पैरी कल्ली औँठी सिक्री कण्ठहार मङ्गलसूत्र काञ्ची कटिसूत्र नुपुर चुडामणि मुकुट कुन्तल ग्रवैयक लम्बन लम्बिका उरु सूत्रिका शतलतिक हार कर्णपुर गच्छ गुच्छार्थ गोस्तान एकावली नक्षत्रमाला किङ्किणी तुलाकोटी आदि गहनाले सज्जित पार्ने क्रममा काममा अनेक सुन्दरीहरू खटिए। कति सखीहरू बुकुवा अष्टसुगन्धी यक्ष कन्दर्म कुमकुम बेसार चन्दन गोरोचन आदिद्वारा लेपन अनुलेपन तिलक चित्रक आदि गराउने तथा केश प्रसाधन धूप शोधन मार्जन सुगन्धीकरणहरूमा परिहार्य वर्मा कथा र क्षेपन आख्यालन समेत गर्न थाले। उता समस्त ऋतुहरू आफ्ना फूल कालका फलफूल तत्काल उपस्थित गर्न लागे। वायु र वर्षाले हिमालय पर्वतको राजप्रसाद झार बढार र लिपपोत गर्न लागे। स्वयं विष्णु प्रिया लक्ष्मी आएर त्यस राजभवनको साजसज्जामा संलग्न भइन्। कान्ति र रिद्धि त तँभन्दा म के कम भन्दै भित्र पसे। चिन्तामणि आदि रत्नहरू, कल्पवृक्षहरू, औषधि, दिव्यौषधि, धातु र सिन्धु, नद नदी, सागर र सिन्धु सबैले हिमालय पर्वतको सम्मान र महिमा वृद्धिमा कुनै प्रकारको न्यूनता आउन नदिई सारा काम गरिदिए। स्थावर र जङ्गम सहितका चराचर सबैले आफ्नो वैभव प्रदर्शन गर्दा भए। हिमालय पर्वतको आज्ञा अनुसार मेरी प्रिय पुत्रीको शुभ विवाहमा जन्तीहरूको माङ्गलिक यात्रा गरी स्वयं श्री महादेवले पाउ कष्ट गर्नुभई कन्यादान ग्रहण गर्नुहुन पाल्नुहुने निवेदन पत्र लेखिएको फलफुल, पान मसाला र मिष्ठान्न सहितका सगुन द्रव्यसहित लिएर मङ्गलवादका साथ ब्राह्मणहरू जाँदा भए। उता वरपट्टि गन्धमार्दन पर्वतमा श्री विश्वेश्वर सामुन्नेको मैदान प्राङ्गणमा देवर्षि, ऋषि, राजर्षि, ब्रह्मर्षिहरूको भेटघाट कुशल समाचारको आदान प्रदान चलिरहेको थियो। शङ्कर भगवानको निर्देशन अनुसार सप्तऋषिहरूको हेरविचारमा सम्पूर्ण काम कारबाही मिलाइएको थियो। सबैजना दिव्यालङ्कार पहिरी अधिदैविक रूप धारण सबैजना दिव्यालङ्कार पहिरी अधिदैविक रूप धारण गरेर निर्मल स्वच्छ बान्कीमा भई सेवामा उपस्थित भएका थिए।
पख्नु है।
भगवान शिवको जटाजुट कसेर टिनिक्कसित चिटिक्क पारेर त्यसमा नेत्र फिराई हेरेर भगवान भक्तिपूर्वक चन्द्राखण्डलाई उज्जवल हुने गरेर ब्रह्माजीले स्वयं बाँधिदिनुभयो। शिरमा साना ठुला अनेक खप्परहरूको नेत्र फिराई हेरेर भाव भक्तिपूर्वक चन्द्राखण्डलाई उज्जवल हुने गरेर ब्रह्माजीले स्वयं बाँधिदिनुभयो। शिरमा साना ठुला अनेक खप्परहरूको माला चण्ड चामुण्डा देवीले महादेवलाई बाँधेर हाँस्दै भन्नुभयो, हे भगवान, विवाह सफल होस् र छिट्टै छोरा पाउनुहोस्। यस्तो पुत्र जन्मियोस् जसले समस्त दैत्य, दानव र असुर वंशको निर्मूल पारेर त्यहाँ बगेको रगतले प्रत्येक गणसहित मलाई पूर्ण रूपले तृप्त पार्न सकुन्। विष्णु भगवानले स्वयं अमूल्य रत्नहरू जडिनाले सूर्य झैँ झलझल प्रकाश दिने मुकुट शिवको शिरमा पहिराएर अनेक मणि र अग्निको ज्वाला झैँ झल्कने नागहरूको उत्तम हार, कुण्डल, यज्ञोपवीत, यज्ञोपवीत भनेको जनै हो, कन्दनी, केयुर र कङ्कण आदि तयार गराएर पहिराउनु भयो। वायुले धवलागिरी झैँ अग्लो र सेतो वज्र झैँ तिखो सिङ भएको अजङ्गको साँडे जसमा महादेवलाई बसालेर जन्त लैजानु छ त्यस साँडेलाई सिँगारेर शिवका तीन नेत्र सूर्य, चन्द्र र अग्निहरूले उज्जवल पारिदिए। श्वेत चाँदीको राम्रो बट्टामा राखिएको स्वच्छ भस्म, भस्म भनेको विभूति लिएर स्वयं आफैले विशाल ललाटमा लगाउनु भयो। नरकङ्कालको माला पनि स्वयं पहिरनु भयो। शिवको त्यस नगरको तोरणद्वारा आफ्ना समस्त दल बल समेत यमराज द्वारपालको रूपमा उपस्थित हुनुभयो। धनपति कुबेरले ल्याएका अनेक किसिमका रत्नहरूको बाहुबाला बाहेक दुवै बाहुलीमा शेषनाग र नागपत्नीको बाला बारेर दुवै कानमा बासुकी र तक्षक नागको कुण्डल पहिरिनुभयो। वरुण देवले ल्याएका कमल पुष्पहरू मालासहित अनेक पुष्पहरू गुच्छा र सबैले मिलेर वररूप शिवलाई पहिराए। प्रथम गणसहित अनेक गणहरूका प्रमुख प्रधानहरू पनि सबै एकत्र भएर विरक्सित निवेदन गरे, अब भगवान शङ्करको श्रृङ्गार र पोसाक आदिको काम समाप्त भयो होला। मुहार नजर लाउन सात समुद्रहरू दर्पण ऐनाको रूपमा धारण गरेर आइपुगेका छन्। यो खबर शिवजीलाई सुनाउनु पर्यो। अनि विरकले सबै दर्पण रूपी समुद्रहरूलाई भित्र डाकेर लगे। अनि विश्वेश्वरले आफ्नो मुहार नजर भयो। ठिक त्यसै मौकामा विष्णु भगवानले भूमिमा घुँडा टेकी दुवै हात जोडेर आदरपूर्वक शिवजीसित बिन्ती गर्नुभयो, हे शङ्कर भगवान, हजुर यो कल्याण कार्य अद्भुत रूपमा अत्यन्त शोभायमान हुनुभएको छ। अब समय अनुकूल छ भन्ने जानेर मातृगणहरूद्वारा रतिलाई त्यही नै ल्याउने विष्णुले सङ्केत दिनुभयो र रति उपस्थित भइन्। अनि सबै मातृकाहरूले बिन्ती चढाएर, हे भगवान, यिनका स्वामी कामदेव भस्म भइसकेका हुनाले हजुरको यो कौतुक स्वरूपको दर्शन गर्न बाहेक हुन् जो गर्न आएकी छन्। जो हुकुम विश्वम्भर शिवको यो मङ्गल यात्राको मौकामा रतिको कुरा के सुन्ने वा बुझ्ने, केवल बायाँ बाहुलीले सङ्केत गरेर अन्तै हटाउने आज्ञा गर्नुभयो। अब जन्तीको प्रस्थान गर्ने बेला भयो। सप्तऋषिहरूले जन्ती हिँडाउने कार्यक्रम मिलाएर महादेवलाई सो कुरा सुनाए। उता हिमालय पर्वतमा कन्यातर्फ त्रैलोक्याधिपति शिव जस्ता वर भएपछि उनका जन्ती पनि उहाँ जस्तै अत्यन्त अत्यन्त उत्तम श्रेणीका हुनन् भन्ने कुरा चिन्तन गरेर त्यसै अनुसार स्वागत सत्कारको प्रबन्ध, सम्मानको व्यवस्था, निवासको प्रबन्ध, स्नान शौच आदि व्यवस्था, शय्या आसनहरूको इन्तजाम, खानपानको प्रबन्ध, सेवा चाकरी गर्ने व्यवस्था र मनोविनोदको लागि नाचगानको प्रबन्ध, अनेक रमणीय दृश्यहरू हेर्ने प्रबन्ध जस्ता यस्ता समस्त आवश्यक व्यवस्था मिलाएर तयार पारियो। खाद्य सामग्रीमा दाल, चामल, पिठो, नुन, मसला, फलफुल, सेव, मेवा, सागपात, मिष्टान्न, सक्खर, चिनी र मिश्री आदिको पर्वत जस्तै थुप्रो लगाइए। दुध, दही, घिउ, महका साना ठुला अनेक तलाउ नै तयार गराए। लुगा फाटो, सुन चाँदी, भाँडा बर्तन, हिरा पन्ना, मुगा मोती, मकर रत्न, मणिक आदि रत्नहरू ठुला ठुला थुप्रा लगाए। विवाह वेदी कौतुकागार आदिमा हरिया बाँसका अग्ला अग्ला लिङ्गा, केराका थाम, पञ्चपल्लव, फुलमाला, फुलका गुच्छा, लावा, धानजौ आदिले कलश सिँगार्ने काम पनि पुरा गरियो। रत्नहरूका र तेजिलो जडीबुटीका अनेक प्रकारका बत्ती आदिका पङ्क्ति लागे। अर्थात् पुरा प्रबन्ध मिलाइयो। कुनै वस्तुको न्यूनता वा कमी थिएन। उता गन्धमादन पर्वतमा व्यवस्थापक हुनुभएका सप्तऋषिहरूले विवाह सम्पन्न गर्ने शुभ लग्न धर्मशास्त्र र ज्योतिषशास्त्र सहितका प्रत्येक आधारमा हेरी दुलौटोमा कोरी उत्तम मुहूर्त निकालेर लग्न पत्रिका तयार पारे। त्यसै अनुसार विवाह गर्ने शुभ मुहूर्त तिथि यस समय यस प्रकार अङ्कित गरिएको थियो। मार्ग सुदी 15 सोमबार लग्नका स्वामी आफ्नो स्थानमा रहेर बुध एवं चन्द्रमा पूर्ण रूपमा भएको अनि शुद्ध नक्षत्र परेको, कुनै पनि पाप ग्रहको दृष्टि नपरेको र शुभ ग्रहको पूर्ण दृष्टि रहेको तथा अचल सौभाग्यदाता सर्वसुखकारी उत्तम सन्तान उत्पादनको दाम्पत्य प्रेम अविच्छिन्न प्रदान गर्ने भाग्यवश मिल्न आएको यो उत्तम लग्नमा महामाया पार्वतीजीको भगवान शिवद्वारा पाणी ग्रहण गर्नुभए अत्युत्तम देखिन्छ भन्ने कुरा स्पष्ट उल्लेख गरिएको साइतपत्र भने साइपाटो पनि भनिन्छ त्यसलाई। माङ्गलिक यात्रा गर्दै सुविज्ञ ब्राह्मणहरू र ज्योतिषगण समेत साथमा गई गिरिराज हिमालयको भव्य प्रसादमा पुर्याइयो। शिवजीको विवाह वैशाख शुक्ल अक्षय तृतीयाको दिन भएको थियो भन्ने प्रमाण पनि पाइन्छ, तर ठकुवा भन्न सकिन्न किनभने यो धेरै अगाडिको कुरा हो। पुण्यवाचन गरेर दही, अक्षता, दुबोको माला, हलेदो, सरस्यौँ, फलफुल समेत दर्शन गराएर माला दिई पार्वतीजीलाई कौतुगारको त्यो शुभ विवाहको लग्नपत्र पढेर सुनाइयो। यस खुसीको अवसरमा ब्राह्मणहरू र ज्योतिषगणलाई उत्तम सुवर्ण वस्त्र रत्नहरू समर्पण गरियो। यो कार्य सम्पन्न गरेर ज्योतिषीहरू र ब्राह्मण वर्ग शिवको निवासस्थान गन्धमादन पर्वततर्फ फर्किए। उहाँ पुगेर श्री शिवजीलाई हिमालयको भव्य राजभवनको साजसज्जा र सौन्दर्य आदिको वर्णन गरेर सुनाए। त्यसपछि सप्तऋषिहरूले विरगजीलाई विस्तारपूर्वक बुझाउनुभयो। हे विरगजी, विवाह आदि मङ्गल यात्रामा जन्ती हिँडाउँदा ऐना समेतका मङ्गलसूत्रहरू, वस्तुहरू र विद्वान ब्राह्मणहरूलाई सबैभन्दा पहिलो पङ्क्तिमा हिँडाउनु पर्दछ। माङ्गलिक वस्तुहरू शास्त्रमा 8 थरीका कहिएका छन्। ऐना, कलश, कन्या, फलफुल, दुबो, धानको लावाले भरिएको थाल, रातो अक्षता, दही राखिएको थाल अनि झाड पानस आदि अनेक बत्तीहरूका पङ्क्ति, ध्वजा पताका लिने व्यक्तिहरू, अबिर गुलाबले सुसज्जित छाप्री थालीहरू बोकेका व्यक्ति पङ्क्तिबद्ध भएर यात्रा गर्नुपर्दछ। सप्तऋषिहरूको कुरा सुनेर विरगले अनेक शास्त्रीय विधान र कुलका बुढापाकाहरूको तथा परम्पराको चलन अनुसार जन्ती चलाउने नियम वा कार्यक्रम उच्च स्वरमा सुनाए। त्यसमा सबैभन्दा अघि अघि पञ्चे बाजा, नौमती बाजा, डमरू, डिडिमा, महुभेरी, श्रृङ्गभेरी, नरसिंहा, तुरही, कर्नाल, झ्याली, झ्याम्टा, गोमुखा, पवन, अनाक र हुडुक समेत अनेक प्रकारका बाजाहरू बजाउने नगर्चीहरू, तिनका पछि पछि काक भुसुन्डी झैँ विविध वाद लिएर भुसुन्डीहरू अनि छागमुख, विश्वमुख, अश्वमुख, गजमुख र सिंहमुख यस्ता अनेक किन्नरगण हिँडे। तिनका पछि स्वर्गका दिव्य बाजाहरू लिएका गन्धर्वगणहरू हिँडे। तिनका पछि पछि शङ्कर भगवानका भक्तगणका आफ्ना भिन्न भिन्न बाजाहरू बजाउनेहरू हिँडे। तिनको लाम सकिनासाथ पङ्खा, चमर, ऐना, आशा, गुर्जा र हवलाका मालाहरू बोक्ने हिँडे। तिनका पछि कलश, ठुलो झल्लरी छाता बोक्ने अनि कलसेउली, मडेउली तथा मङ्गल गीत गाउने अनेक सुन्दरी महिलावर्ग हिँडे। त्यसपछि दही ठेकी समेत भार बोक्ने तिनका पछि स्वस्ति वाचन मन्त्र पढ्दै वैदिक ब्राह्मणहरू हिँडे। दुबोका माला, उत्तम पुष्पका माला, गुच्छ तथा अनेक प्रकारका फलहरू सजाएर राखिएका ठूला थाल र साना थलिया बोकेका दिव्य रूपका नागरिकहरू अनि रातो अक्षता र दहीको थालहरू बोकेका अनेक सभ्य पुरुषहरू अनि नारीहरू तिनका पछि पछि अनेक थरीका कृत्रिम क्रीडनक अर्थात् चित्त प्रसन्न पार्ने खालका रमाइला रमाइला पुतली खेलौनाको हाँसो उठ्ने रोपी सबै बोक्ने मानिस हिँडे। तिनका पछि अनेक थरीका नाचका ज्ञाता ताण्डव हास्य हलिक लास्य हलिक रासा आदि स्वर्ग मर्त्य पातालका प्रचलित नाच जान्नेहरू हिँडे। तिनका पछि पछि भगवान शिवका गणहरू विशेष वाद्य यन्त्र र नाचहरू हिँडे। तिनका पछि पछि हाउ आदि गन्धर्व गण तथा उर्वशी, मेनका, रम्भा, तिलोत्तमा आदि अप्सराहरूका मनमोहक नाच गाना बजानाको लाम लाग्यो। तिनका पछि पछि रत्नहरूका झाड पानस तथा अनेक दिव्य औषधिहरूका बत्ती बोकेका व्यक्तिहरू लाम लागे। बिजुलीका अनेक थरीका आतसबाजीहरूको रमझम रमिता हेर्ने लायक देखिन्थ्यो। तिनका पछि सम्पूर्ण दिक्पाल सहितका देवताहरूका सशस्त्र सैनिक र ती सेनाका सैनिक सामग्रीहरू बोक्ने घोडा, खच्चड, ऊँट, टट्टुहरूको ताँती लाग्यो। तिनका पछाडि दुलैका गहना, वस्त्र, श्रृङ्गार पटार, मन्जुसा भन्नाले बाकस, करण्ड, पिटक, पेटी, पेटरा, बट्टा, सिन्दुक आदि बोक्ने गणहरूको लाम लाग्यो। अनि पोसाक र गहना आदि पहिराइदिने अनेक विज्ञ व्यक्तिहरू र महिलाहरूको पङ्क्ति अगाडि बढ्यो। तिनका पछि पछि शिवजीका प्रमुख गणहरू र मुख्य मुख्य बाजा बजाउन सिपालु व्यक्तिहरूको लाम लाग्यो। तिनका पछाडि नाना प्रकारले सिँगारिएका श्यामकर्ण आदि घोडाहरू तथा शतङ्का रथ, पुष्परथ, विजय रथ, शिविका पाल्की, डोली र म्यानाहरूको लाम लाग्यो। त्यसपछि अनेक विशिष्ट अतिथि र अनेक पूर्ण विश्वासपात्र सेवकहरू एवं पार्श्वरक्षक अङ्गरक्षकहरू हिँडे। तिनका पछाडि लाभा, अबिर, चन्दन, अक्षता, मन्दरा, पुष्प, फुल, बुकी फुल, सुन बुकीहरूका अनेक किसिमका सुसज्जित किस्तीहरू बोकेर बाटोमा छर्दै अघि अघि हिँड्ने दिव्य नरनारीहरूको पङ्क्ति हिँड्यो। तिनका पछाडि ब्रह्मा, विष्णु, इन्द्र, वरुण, कुबेर आदि देवता तथा घोडा चढेका नवयुवकहरू र सैनिकहरू लाम लागे। त्यसपछि हाँसो ठट्टा गर्ने मनमोजी गण र तिनीहरूको नाचगान गर्ने व्यक्तिहरू हिँडे। तिनका पछि आवश्यक खानपानका सामग्री बोक्ने र लिपिकार लेखाकार एवं अन्यान्य कर्मचारीहरू आफ्ना विशेष सहयोगी वर्ग र चाहिने जति समस्त उपकरणहरूले युक्त भएका धन्वन्तरी, अश्विनी कुमार आदि चिकित्सकहरूको लाम हिँड्यो। तिनका पछाडि सुलभा शास्त्रका ज्ञाता र विशेषज्ञहरू जसद्वारा यात्रामा परेका बाटोघाटो, साँगो, पुल आदिमा तर्ने समस्याहरूको समाधान हुन सक्दथ्यो, तिनीहरूको पङ्क्ति हिँड्न लाग्यो। त्यस्तै पान बेच्ने तमोली, कपाल खौरने नाउ, लुगा धुने धोबी, सुनार लोहार डकर्मी, सिकर्मी आदि विभिन्न वर्गका व्यक्तिहरू पनि लाम लागेर हिँड्न लागे। यस किसिमले अन्य आवश्यक पर्ने समस्त सामग्री सहित पूर्व कार्यक्रम अनुसार जन्ती हिँडाउने काम प्रारम्भ गरियो र वाद्यको मङ्गलध्वनिका साथ विश्वम्भर महादेवको वर रूपमा प्रस्थान गर्ने बेलाको माङ्गलिक सम्मान र अभिवादन गरियो। अनि स्वयं शिवजीले त्रिपुरारी शिवबाट त्यस अभिवादनको उत्तर प्रत्यभिवादन पनि लिइबक्सियो। मुकुटमा चन्द्रमा र गलामा सर्पको गहना लगाउने शिवले वर रूपमा सुसज्जित भई हिमालय समान अग्लो साँडेलाई बिस्तारै हिँड्ने सङ्केत दिनुभयो। वज्रले हानेर पर्वतहरूलाई थरथर पारे झैँ बग्दै बाक्लो घुइँचो भिडलाई बाङ्गा आँखाले हेर्दै बाटो सोझ्याइएको साँडे समेतको भिडबाट अगाडि जाँदै विष्णु भगवानले स्थान स्थानमा धुलो सफा पार्दै स्याहालमनि पुग्दै कतै नअड्किकन बिस्तार बिस्तार हिँड्नुहोस्, व्यर्थको ठेलाठेल नगर्नुहोस् भन्दै जन्तीहरूलाई नियन्त्रणमा राख्दै अगाडि हिँडाउनुभयो। त्यही बीचमा भगवान आशुतोष शिवको आज्ञा शिरोपर गरी विरक्त चर्को स्वरमा भन्न लागे, हे विमानचारी देवगण हो, तपाईँहरू बढी वेगले अघि अघि नपाल्नुहोस्, यही पर्वतको नगिचमा रहनुहोस्। सबै समुद्रहरू दानवहरूको सङ्ग्रामले गर्दा हिलो हिलो हुनुभएको छ। अब स्फटिक जस्तो स्वस्थ भएर पहिले झैँ जम्नुहोस्। गणनायकहरू बढी चटपटाएर नहिँड्नुहोस्। देव प्रमुखहरूको पनि खुट्टाको गति मिलाएर हिँड्नुहोस्। यस रिङ्गी बिरिङ्गी रिटीश्वर हो, केवल आफूतिर मात्र नहेरेर महादेवको गाथातर्फ पनि दृष्टि फिराउँदै गर्नुहोस्। हे महाराज यम, तपाईँ आफ्ना गणहरूको सञ्चालन राम्ररी गर्नुहोस् र शस्त्रास्त्र पनि उचित रीतिले भिर्नुहोस्।
वर रूप शिवका साथमा हिँडिरहेका मृगहरू घुइँचोमा परेर छलिनुहोला, सावधान। नवयुवक हो, रथ अश्वहरू धेरै बढी नहिँडाउनुहोस्। आफ्ना सेवक अनुचर समेतका सम्पूर्ण देवताहरू वाहन पछाडि शिवका साथ पैदल नै महादेवको कीर्तिका लागि हिँड्नु भएको छ। यो उत्तम कुरा हो। आफ्ना वाहनमा चढ्नुभएका सम्पूर्ण देवताहरू पनि ध्वजा चमर फरफर पार्दै पङ्क्ति मिलाएर एकनासे चालमा हिँड्नुभए उत्तम हुनेछ। गन्धर्व, किन्नर, यक्ष, नाग सबैले आफ्नो तोकिएको लय मिलाएर रागरागिनी किन नघन्काउनु भएको, किन नघन्काउनु भएको? जन्तीका गरगहनाहरूको र वस्त्रहरूको एवं घोडा हात्ती सहितका घण्टा घुँघुरा आदिको तमुल ध्वनिलाई उत्तम सङ्गीतका गान बजानाले किन थिच्न वा निहुराउन नसकेको होला? विषाद, ऋषभ, गन्धाकार, षडज, माध्यम, दैवत र पञ्चम सहितका सात स्वरका आरोह अवरोह, गमक, मूर्छना, स्वभाव र द्रुत विलम्बित मध्यालयहरूको ताल समेत मिलाएर नाचको रमझम किन राम्ररी भइरहेको छैन?
10 बजे।
नारद, तम्बरू आदि ऋषिहरूका वीणा र एकाताराहरूको कङ्कार किन जमिरहेको छैन, जम्किरहेको छैन? वीरको यस्तो निर्देशन सुनेर सबै चङ्ख भई धमाधम आफ्ना बलबुद्धि र शक्तिले गाउने, बजाउने, नाच्ने तथा जन्तीलाई उचित कायदाले अगाडि बढाउने आदि काममा तत्काल लागि परे, अर्थात् चनाखा हुन गए। यताउति हेर्न छाडेर निर्दिष्ट नियमहरूको पालना गर्दै आफ्नो काममा संलग्न भए। अनि सारा जन्ती आनन्दमा मग्न छन् र हर्षमा विभोर छन्। चराचर समेतको सम्पूर्ण जगतलाई आनन्दित र चित्र लिखित झैँ पार्दै दिशा दिशामा समुद्रमा समेत ज्वारभाटाका उत्ताल तरङ्गहरू छचल्काउँदै, आकाशमा मेघहरू गम्भीर ध्वनि दन्काउँदै, डाँडा काँडा चुली चुचुरा थुम्का थाम्का सब मिच्दै मिच्दै कुल्चँदै अगाडि बढिरहेको श्री महादेवको जन्तीको घरो धारो लम्बाइ गन्धमादन पर्वतदेखि हिमालयसम्मको एक एक पर्वतीय प्रदेश ढाकेर व्याप्त भएको छ। घुइँचो ठेल ठेल मठेल छ, कतै कुनै पनि स्थानमा रित्तो देखिन्न। उता पर्वतराज हिमालयको त्यो विशाल प्रसाद र बाहिरतिर कतै तोरण द्वारहरू सुसज्जित छन्, कहीँ राम्रा राम्रा मरकत मणिका हरिया घरहरू, ठुलो चोक र पटाङ्गिनी भएको, कतै स्वच्छ वैदुर्य मणि छापिएको भूमि छर्लङ्ग देखिने भएको, कतै स्वयं मेघ नै हिमालयको वरिपरि पहाडमा निहुरिएर झरे जस्तै रमणीय जलका छहराहरू छङछङ गर्दै बगिरहेका अनि हजारौँ ध्वजा पताकाहरू फरफराएर त्यहाँको सौन्दर्यलाई दोब्बर बढाइरहेको स्वर्गीय पारिजात आदि पुष्पका गुच्छाहरू झरेर सुन्दर भएको स्वच्छ चौतारा देखिने, सेता राता काला पहेँला अनेक थरीका धातुहरूका विभिन्न रङले रमणीय देखिने शोभाले परिपूर्ण स्वच्छ र फराकिला मार्गहरू र गोपुरहरू भएको अनि अनुपम स्वरमा गर्जिएको मेघहरूका गर्जनको प्रतिध्वनि चारैतिर घन्किरहेको, फेरि बास्ना आउने फुल फुलेको बगैँचाको सुगन्धले स्वर्गको नन्दनकाननलाई पनि परै बस भन्ला झैँ देखिने पर्वतराज हिमालयको महानगरीमा सम्पूर्ण देवताहरूले स्तुति प्रार्थना गरिएका भगवान शङ्कर जन्ती लिएर उपस्थित हुनुभयो। त्यो जन्तीको घुइँचो भिडले ठेलाठेल भएको त्यो हिमालयको विशाल प्रसाद स्वयं आकुल थियो। त्यसैमा झन् जन्तीको दर्शन गर्ने नरनारीहरूको भिडले गर्दा झन् बढ्ता घुइँचो बढ्दै गएको हुनाले सबैतिर आकुल व्याकुल भए झैँ देखिन गयो। विश्वम्भर शिवको जन्ती कस्तो होला र स्वयं महादेव कस्ता देखिरहेका छन् भनेर हेर्ने उत्कण्ठा वा उत्सुकताले हडबडाएका नरनारीहरूको विशेष हुलहालले भरिएको बाटोमा दगुर्ने प्रजागणको घुइँचोले गर्दा हिँड्न पनि नसकिने स्थिति भएको, त्यसैमाथि हस्ती घोडा र रथका आफ्नो ठेगानामा पुग्ने हडबडीको यातायातले झन् अप्ठ्यारो भएको अनि ठुला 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 महल र भवनहरूको अट्टालिका र आँखीझ्यालहरूमा भरिभराउ भएका देवलोकमा सुन्दरीहरूका नीलकमल जस्ता नयन श्रेणीहरूले परिपूर्ण भएको त्यो हिमालयको नगरमा जति घुइँचो बढ्दै गएको थियो त्यति नै विचित्रताले पनि पूर्ण भएको स्पष्ट देखिन्थ्यो। जस्तै कुनै सुन्दरीले अलि छेउमा उभिएर जन्तीको दर्शन गर्ने इच्छा गरेर पनि आफ्ना अङ्गका स्वच्छ र उज्जवल वस्त्र आभूषणहरूका प्रकाशले झन् स्पष्टसित सबैका सामुन्ने हुन्थे अथवा सबैको सामुन्ने देखिन्थे।
मन्त्र
तिनमा कुनै सुन्दरी अपूर्ण श्रृङ्गार गरी आफ्ना मित्रहरू समेत छाडेर दगुर्दै आई श्री महादेवको दर्शन पाएर आफूलाई कृतकृत्य सम्झी दङ्ग पर्दथे। अर्की कुनै सुन्दरी आफ्नी घनिष्ठ सङ्गिनीसित बिस्तारै कानमा मुख जोडेर भन्दछे, तिमी डराएर आफ्नो मान भङ्ग गर्ने काम छैन।
मानिनी भनेर धरी भएर बस। यी दुलाहा बनेका विश्वम्बर शिवले कामदेवलाई खरानी तुल्याएर पनि आफै फेरि मनमा भोगको कामना राखेर बिहार गर्ने अभिलाषा लिएर विवाह गर्न आएका छन्। देख्यौ जन्ती हेर्ने हडबडीले दगुर्दा लडेकी अर्की सुन्दरी भन्दछे। अर्कीको स्वामी आएको देखेर आफ्नो विरह व्यथा चर्किएर लडेकी चञ्चल चित्त भएकी सुन्दरी कामदेवमा विजय गरेर पनि फेरि कामकै लोभले हार खाएर विवाह गर्न आएका महादेवसित आफ्ना कुरामा हार मानेर को लड्यो भन्न जान्दछौ कि अर्की कुनै देवाङ्गमा आफू पर्दा बाहिर परेर स्पष्ट देख्न नपाए पनि कुनै युक्तिले यिनै महादेव हुन् भन्ने कुरा थाहा पाई अर्कीले भनी यिनीहरू इन्द्रादि देवता हुन् जो आफ्नो चाकरी वा सेवाको फल छिट्टै प्राप्त होस् भनी श्री शिवजीलाई बारम्बार प्रणाम गरेर निहुरेका देखिँदैछन्। अर्की देवाङ्गना भन्दछे यी महादेव नै हुन् त होइनन् क्यारे? ती सामुन्नेका पसिनाले नुहाए जस्तै श्री महादेव हुन्। अर्की भन्छे, हेर यी देवताहरूका राजा इन्द्र घुइँचोले रोकिएका बाटो सफा पार्न यताउता दगुरिरहेका छन्। अर्की कुनै सुरा सुन्दरी आफ्नो हातमा लिएको उत्तम श्रृङ्गारको राम्रो बट्टाको बिर्कोलाई फनफनी चक्र जस्तै घुमाउँदै आफ्नी सखीको कानमा मुख जोड्दै भन्दछे, यी अग्लो जुरो भएका र मृग चर्म भिरेका सृष्टिकर्ता ब्रह्माजी नै हुन् कि? यस प्रकार देवलोकको सुन्दरीहरूको समूहमा राग अनुराग सहितका अनेक थरीका आफ्ना मनका भावनाहरू व्यक्त भइरहेका थिए। भगवान शिवजीलाई पति रूपमा प्राप्त गर्नु हिमालय कन्या पार्वतीका जन्मको र उनका प्रति अटल विश्वासको सफलता हो भन्ने कुरामा त्यहाँ उपस्थित समस्त सुरललनाहरूको एकमत थियो भन्न सकिन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे कुमार अगस्त्य संवादे माघ महात्म्ये श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां शिव विवाह वर्णनं नाम द्वादशो अध्याय। हरे नमः। उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षन्नु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यं सेवरोहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यथाच्युत द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धत्मयना वासनस्थिते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणे इति समर्पये। तत् श्री स्वस्थानी माताको जय।
जय।